यहाँको जन्म कहिले कहाँ भएको हो?
मेरो जन्म चाहिँ पोखराको बेगनासताल भन्ने माथि गाउँ छ एउटा, बेगनासताल पारी, त्यहीँ भएको हो। अब
कहिलेको पनि उत्तर?
साउन 19 गते।
अब जन्ममिति चाहिँ यो सस्पेन्सै रहोस्।
साउन 19 गते।
साउन 19 गते यहाँको जन्म भएको। बाल्यकालमा स्वभाव चाहिँ के कस्तो थियो?
अलिकति बाल्यकालमा अलिकति फिल्मी थिएँ होइन।
हजुर।
त्यति बेला चाहिँ हामी अब जस्तै म पढ्दा हामी प्लस टूहरू थिएन। अब स्कुलमा चाहिँ अलिकति चञ्चलै हो त्यो, म मुन्द्रा लाउने, स्कुल जाँदाखेरि मुन्द्रा खोल्ने, अनि स्कुलबाट छुटिसकेपछि अनि फेरि मुन्द्रा लाउने,
मुन्द्रा लगाइहाल्नु पर्ने त्यो कन्टिन्यू अहिलेसम्म पनि रहेछ है।
हजुर, त्यो टाइपको थिएँ कि। अनि अब स्कुलमै पढ्दा त्यस्तो 9-10 मा पढ्दाखेरि चाहिँ त्यो कस्तो आएको थियो भने त्यो यस्तो जिन्स प्यान्टहरूमा अनि त्यो मोजा त्यो अर्को पिस थपेर ठुलो बेली जस्तो बनाउने, ठुल्ठुलो त्यो बकलवाला त्यो गोरुको सिङ भएको टाउको त्यो भएको चाहिँ बकल बेल्ट लाउने, त्यो फिल्मी के पहिले होइन।
बेल्ट लाउनु। हजुर हजुर।
अनि सर्टको टाँक चाहिँ नलाउने, त्यो त्यतिकै छोडिदिने क्या, त्यो बाउलाको छ नि त्यो टाँक चाहिँ छोडिदिने, बटन छोडिदिने, त्यो अलिकति फिल्म कपाल पाल्ने, त्यो फिल्मी थिएँ क्या म।
हजुर हजुर। त्यो टाइपकै हुनुहुन्थ्यो।
मलाई अहिले लाग्छ त्यहीँबाट पनि मलाई इन्सपायर बिस्तारै भइरहेको जस्तो फिल हुन्छ क्या। किनभने म फिल्मकै लागि रहेछ क्या, मैले त्यो बेलामा त्यो टाइप त्यो त्यस्तो गरेको।
हजुर हजुर।
मलाई कतिले जस्तै मेरो मम्मी ड्याडी अब हजुरबाहरूले मलाई गाली गर्नुहुन्थ्यो, यो फटाहा यसरी चाहिँ के लुगा लगाएको, के यस्तो यस्तो भन्दै कपाल पालेको किन पालेको कपाल काट त मलाई अहिले सम्झिन्छु कि त्यो मैले चाहिँ म यो फिल्म लागि नै त्यतिबाट नै त्यो बेलाबाट नै मेरो चाहिँ भित्र फिल्मी कुराहरू चाहिँ गर्छु भन्दा त्यसो थिएन, मतलब मेरो भित्रबाट फिल्मी कुराहरू चाहिँ भित्र छिरिरहेको जस्तै भनौँ न।
हजुर हजुर। पक्कै। मुन्द्रा लगाउँदा कपाल पाल्दा हजुर। केही गर्छु भन्ने चाहिँ थियो। हजुर हजुर।
मान्छेले चाहिँ जस्तै अब मैले के भन्छु नि, रेखा थापाजी चाहिँ उहाँले भगवान्लाई जा त फिल्ममा गएर खा उहीँ गएर चाहिँ भनेर तथास्तु भनेर पठाए जस्तो लाग्छ, टाइप त्यस्तै।
हजुर हजुर। हजुर हजुर। अनि स्कुलमा जुन प्रोग्रामहरू हुन्छ नि, विभिन्न अब नाटकहरू हुन्छ होइन, अब गीत गाउनेहरू, त्यस्तोमा चाहिँ के कतिको पार्टिसिपेन्ट हुनुहुन्थ्यो?
गीत गाउन त मलाई त बाथरुम सिङ्गर मात्रै हो म होइन। तर यस्तो नाटकहरूमा सडक नाटक, हामी स्कुलबाट यस्तो सडक नाटकहरू हुन्थ्यो क्या, अझ कलेजमा आएर बेसी भयो होइन।
हजुर।
म पार्टिसिपेन्ट हुन्थेँ। अनि म नाच्न नजाने पनि त्यो स्टेज प्रोग्रामहरूमा चाहिँ म पर्फर्मेन्स गर्थेँ कि, अब आफ्नो डान्स देखाउँथेँ, नजाने पनि, मतलब मलाई त्यो लाज पनि लाग्थेन कि।
हजुर हजुर। हजुर हजुर।
अब हुन्छ नि एउटा अब त्यत्रो माहौलमा लाज यताउता, त्यस्तो केही पनि म कहिले पनि लाज मानिनँ।
जस्तो सुरु सुरुमा अब हामी एम एउटा छुट्टै भन्छ नि त, हाम्रो यो टिचरहरूले सोद्धा पनि एम के हो त भविष्यमा भन्दा त्यतिखेर नै कलाकार भन्नुहुन्थ्यो कि अरू केही थियो त्यतिखेर चाहिँ?
होइन, त्यतिखेर के भन्छ जस्तो भन्दाखेरि चाहिँ अब सबैजनाले भन्ने इन्जिनियर डक्टर त्यही त भन्ने त हो नि, तर यो फिल्म गर्छु फिल्म खेल्छु भन्ने चाहिँ थिएन, थिएन।
कलाकारै भन्ने चाहिँ थिएन। त्यसपछि यो चलचित्र क्षेत्रमा प्रवेश चाहिँ यहाँको सुरुवाती दिनहरू कसरी रह्यो त?
म त अब सायद धेरैलाई थाहा छैन होला होइन, म चलचित्र कन्यादानबाट डेब्यु गरेको हो,
कन्यादानबाट।
शोभित बस्नेतज्यूले बनाउनु भएको होइन।
हजुर हजुर।
तर म त्यहाँभन्दा अगाडि पनि लगभग 3-4वटा मुभीमा म सानो सानो क्यारेक्टरहरू गरेको छु होइन।
हजुर हजुर।
जस्तै अब कोही अब एउटा डक्टरको क्यारेक्टर भने, कोही हिरोको साथी, अब जस्तै सिरियलहरूमा पनि काम गरेको, जस्तै हिजो आजको कुरा, तितो सत्य होइन, अब हाउसफुल भन्ने थियो त्यति बेला, सुदर्शन थापाज्यूले चलाउनु भएको थियो, त्यसमा 2-4वटा चाहिँ मतलब एपिसोड काम गरेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ अनि अलिकति फिल्मी मान्छेहरूलाई जस्तै अब इन्डस्ट्रीमा अब हाम्रो डिरेक्टरहरू हुनुहुन्थ्यो, अब आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले चाहिँ पहिले नै अलिअलि चिन्थेँ कि त्यो काम गर्दाखेरि।
हजुर हजुर।
म फेरि पोखरा, घर पोखरा, पोखरामा सुटिङ गर्ने जाने बित्तिकै म चाहिँ गइहाल्थेँ कि काम छोडेर। अनि त्यहाँ गएर यसो उनीहरूलाई सहयोग गर्ने, के गर्ने, के चाहिन्छ ल म पनि एउटा क्यारेक्टर गर्ने, त्यस्तो टाइपको थियो।
हजुर हजुर। त्यस्तो टाइपको थियो। चलचित्र क्षेत्रमा प्रवेश गर्दाखेरि परिवारको सपोर्ट चाहिँ के कस्तो रह्यो त?
आज फ्यामिलीको सपोर्ट नभएको भए आज यो ठाउँमा आउँथेन होला जस्तो लाग्छ।
तर पनि हुन्छ नि त, यो चलचित्र क्षेत्रमा लाग्छ किन लाग्नु पर्यो, भविष्य सेक्योर छैन होइन, किनकि कलाकारहरू कति धेरै पलायन भइरहेका छन्, त्यो समयमा पनि कलाकारहरूको पलायन त्यतिकै रहेको थियो। त्यस्तोमा पनि चलचित्र क्षेत्रमा लाग्दाखेरि चाहिँ अलिकति रोकटोक त्यस्तो?
होइन, यस्तो थिएन, किनभने चलचित्र मलाई इन्ट्रेस्ट छ भन्ने थाहा थियो, मेरो बुवालाई पनि चलचित्र हेर्नु इन्ट्रेस्ट थियो होइन, अहिले पनि छ। तर म चाहिँ चलचित्रमा आइसकेपछि पछि अगाडि त किन के भयो भने अलिकति गाह्रै भयो। जब मेरो फर्स्ट र सेकेन्ड मुभी म चाहिँ कन्यादान र सिन्दुर भन्ने मुभीमा गरेको होइन।
हजुर।
त्यहाँपछि त्यो ठिकै ठिकै चल्यो हो त्यो फिल्म, कन्यादान त राम्रै चल्यो हो, सिन्दुर ठिकै भयो। त्यहाँपछि मेरो फिल्मै चलेन, दुई चारवटा फिल्म अझै बाँकी के अरे रिलिज भइसक्यो होइन। लास्टमा मैले लास्ट टिचर भन्ने फिल्म मैले गरेको थिएँ, त्यो लगभग 300भन्दा बेसी ठाउँमा चाहिँ च्यारिटी भइसकेको छ।
हजुर।
त्यहाँपछि मेरो म राम्रो ब्यानरै पाइनँ क्या है। त्यहाँपछि अब म ब्यानर, अब म फिल्म गर्दिनँ, किनभने अब कुन राम्रो ब्यानर आउँदैन, नराम्रो अब चाहिँ नाम नसुनेको डिरेक्टर, नाम नसुनेको ब्यानरहरूमा काम गर्न मलाई चाहिँ क्वालिटी चाहिएको, मलाई क्वान्टिटी चाहिएको छैन भनेर।
हजुर, हजुर,
अनि म धेरै फिल्महरू म गरेर म गर्नेवालै थिइनँ फिल्म, म पोखरा गएर बसेको थिएँ कि। अब यो मान्छेले दुई चारवटा फिल्म गरेर मान्छेले चिन्दैन भने के फिल्म गर्नु होइन।
पक्कै।
तर अनि टिचरले अलिकति चिनाउनु थाल्यो, अनि त्यसले गर्दाखेरि चाहिँ होइन अब टिचरले राम्रो गर्यो, अब के आफै बनाउनुपर्छ कि अब फिल्म भनेर अनि ह्याप्पी न्युज सुरु गरेँ।
यो चलचित्र क्षेत्रमा चाहिँ के छ भन्दाखेरि आफैले लगानी नगरिकन चाहिँ राम्रो जुन भूमिका आफूले सोचे जस्तो भूमिका पाइँदैन भन्ने कुरा पनि छ होइन। अनि जतिसुकै ट्यालेन्ट भए पनि राम्रो भूमिका पाइँदैन, पैसा आउने बित्तिकै जस्तो सुकै ट्यालेन्ट नभएका पनि चलचित्र क्षेत्रमा चाहिँ
त्यो ट्रेन्ड छ नेपालमा। नेपालमा के छ भने जस्तै अब कुशल थापाले उसलाई एक्टिङ गर्न जान्दैन भने पैसाले एक्टिङ गराउँछ क्या। जस्तै म कुनै ठाउँ अब जस्तै म ल फलानालाई म चाहिँ 10 लाख राम्रो डिरेक्टर, फेरि यस्तो छन्, दुईवटा पाटो छ। जस्तै डिरेक्टरहरू छ, राम्रो डिरेक्टरहरूले जति पैसा दियो त्यो चाहिँ हामीलाई इन जस्तै त्यस्तो क्यारेक्टरहरूलाई इन गराउँदैन होइन।
हजुर।
जस्तै अब नराम्रो जस्तै डिरेक्टरहरू छन् नि, छन् नेपालमा नराम्रा डिरेक्टर पनि छन्, तिनीहरूले चाहिँ पैसा हेर्छन् क्या।
हजुर, हजुर।
जस्तो होस् यसो एक्टिङ मतलब भएन, अलिकति हेर्दा अलिकति खाइलाग्दो छ, ल हामी गराइहाल्छ नि एक्टिङ भन्ने छन् कि, हो त्यसले बिगारेको कि। तर हामी जस्तै हामी म के भन्छु भने ममा खुबी छ, मसँग क्यापेसिटी छ होइन। जब मसँग क्यापेसिटी नै छैन भने मैले यत्रो लगानी गरेर फिल्म बनाउँदै बनाउँदैन होइन, पक्कै।
पक्कै।
किनभने मलाई हेर्ने दर्शकहरूले जस्तो टिचर भन्ने फिल्म हेरेका छन् धेरै साराले भने 300भन्दा बेसीमा च्यारिटी भइरहेछ भने उहाँले मलाई एज अ म टिचरको क्यारेक्टर कसरी, टिचरको क्यारेक्टर एउटा टिचर भनेको त भास्ली हो नि त, हामीलाई त थाहा छैन नि त, हामी त स्टुडेन्ट हुँदै आएको मान्छे हो होइन।
हजुर।
टिचर भनेको ठुलो कुरा हो नि, तर त्यो टिचरले आफ्नो चाहिँ भनौँ न चाहिँ जीवन कसरी सर्भाइभ भएको छ, कसरी गरेको छ भन्ने कुराहरू देखाइएको छ क्या। त्यो मलाई थाहा छैन नि, तर त्यो मैले क्यारेक्टर निभाएको छु क्या।
पक्कै। त्यही हिसाबले पनि। अनि अभिनय चाहिँ सिकेर आउनु भएको थियो कि के ट्रेनिङ लिनुभएको थियो?
मैले अभिनय सिक्नु म अलिअलि अझ मैले भने हामी चाहिँ नाटकहरू गर्थ्यौँ, यो गर्थ्यौँ, त्यो गर्थ्यौँ, त्यसले गर्दाखेरि चाहिँ अलिकति अभिनय मैले सिक्ने, म अभिनय चाहिँ म भित्रबाट गर्छु क्या।
पक्कै।
मलाई त्यस्तो अभिनय त्यो रस सस पनि थाहा छैन है। डिरेक्टरले चाहिँ एउटा मलाई पहिला स्क्रिप्ट दिनुहुन्छ, अनि सर र म स्क्रिप्ट पढ्छु ल 50 पटक होइन। अनि त्यहाँपछि आएर सिचुएसन बुझ्छु, उहाँले डिरेक्टर ल यो सिचुएसन छ यो छ भन्छु, आफैले क्रिएट गर्छु क्या। जस्तै डायलग एउटै हुनुपर्छ भने छैन, जस्तै डिरेक्टरले चाहिँ जे डायलग दिनुपर्छ त्यही नै हुबहु बोल्नुपर्छ भन्ने छैन क्या, सिचुएसन त्यही हुनुपर्छ क्रिएट होइन। त्यहाँपछि आएर तलमाथि काले कामी कामी काले भन्ने पनि भयो क्या।
धेरैवटा चलचित्रमा अभिनय गर्नुभयो, चलचित्रहरू त्यति चलेनन्। यो निर्माता बन्नु चाहिँ रहर हो कि बाध्यता हो त?
अब यस्तो हो, फिल्म लाइनमै काम गरियो होइन। अब हिरोहरू पनि अब सबैजनाले हिरो हिरो ए हिरो फलाना पनि भइयो होइन। त्यसले गर्दाखेरि अन्ततिर अब आफ्नो मनै लागेन भनौँ न, अब टाइम दिन पनि सकेन, यही फिल्डमा लाग्यो। त्यसपछि त अब अरू ठाउँमा ब्याक हुन नसकेपछि के गर्ने त भन्दाखेरि त अब यही फिल्डमा काम गरौँ नि त भनेपछि अनि म एज अ प्रड्युसर भयो कि
गर्छु, बिहे गरिसक्नुभयो।
गरिसकेँ।
जो निर्माताको रूपमा रति थापा हुनुहुन्छ, यहाँको मिसेस हुनुहुन्छ। छिटै बिहे गरे जस्तो लाग्दैन?
एकदम छिटो गरे,
त्यही त, धेरै छिटो गर्नुभएको होइन। बिहे भएको पनि धेरै वर्ष भइसकेको छ, 17 वर्ष भइसक्यो।
17 वर्ष भएछ।
हेर्दाखेरि भर्खर बिहे गर्ने उमेर जस्तो तपाईँको अहिले भइरहेको छ।
त्यही भएर त कलाकार भयो त।
त्यही भएर कलाकार हुनुभएको। भनेपछि छिटो बिहे गरे जस्तो चाहिँ लाग्छ लाग्दैन, पछुतो लाग्छ लाग्दैन त्यो सोधेँ मात्र।
पछुतो लाग्दैन, किन पछुतो लाग्ने, अहिलेसम्म अन्डरस्ट्यान्डिङ छ।
होइन, छिटो बिहा गरेपछि अझ कति धेरै त्यस्तो।
छैन छैन होइन छैन, मलाई त्यो छिटो बिहा छु अब राम्रो राम्रा केटीहरू चाहिँ अझै मेरो लाइफमा होस् भन्ने लाग्दैन, किनभने मेरो वाइफ त्यसै राम्रो हुनुहुन्छ होइन, उहाँको मन पनि सफा छ।
अँ, अँ,
त्यही भएर मलाई लाग्दैन त्यस्तो के लाग्दैन। बरु छोराछोरीहरू हुर्किसके होइन, अब त्यो आनन्द छ।
उम्, अहिले पनि प्रपोजहरू चाहिँ आउँछ होला नि त, के छ?
होइन, बिहा गरेको छैन भन्छन् मलाई, तपाईँ कहिले बिहा गर्ने हो पनि भन्छन् होइन। मेरो अब छोरा 9मा पढ्छ, एउटा 9मा पढ्छ, एउटा 5मा पढ्छ होइन।
हजुर।
तर पनि मलाई कहिले बिहे गर्ने होइन भन्छन्, अँ केटी खोज्यौ न म गरौँला नि भन्छु।
तपाईँको आफ्नो एकदमै राम्रो बानी चाहिँ के लाग्छ आफूलाई?
मलाई राम्रो बानी म चाहिँ के भन्छु, कस्तो एकदम ट्रस्ट चाँडै गर्छु र म अरू ब्याक जस्तो अरूको पछाडि कुरा काट्ने, यो त्यो जे कुरा छ अगाडि बोलिदिन्छु, त्यो मान्छे रिसा रिसा खुसा खुसा होस् त्यो टाइपको छु। किनभने म भनिदिइहाल्छु कि जुन मनमा पाप नभएको मान्छे हुँ म, सिरियसली म साथीभाइहरूले सबैले त्यही भन्छन्।
हजुर।
जो कि अब जस्तै फलाना, अब जस्तै मैले तपाईँलाई मेरो कुरा मन परेन भने म तपाईँको साथीलाई मैले चिने हुन्छु नि त, तपाईँ हामी सर्कलमा म उसलाई फलाना यस्तो भन्दिनँ क्या, तपाईँलाई नि भन्छु क्या, तपाईँ रिसाउनु भने नो प्रब्लम।
फ्रेङ्क हुनुहुन्छ, मनमा पाप छैन।
त्यो छैन।
अब नराम्रो बानी चाहिँ के लाग्छ त?
पहिला चाहिँ मैले धेरै अहिले कन्ट्रोल गरेको छु। नराम्रो बानी चाहिँ म एकदम चाँडै रिसाउने, झनक्कै हुन्छ होइन, एकदम चाँडै रिसाउँथेँ, तर 95% मैले कन्ट्रोल गरेको छु। यदि त्यो पहिलाको कुशल थापा चाहिँ रिसाउने भएको भए आज यो फिल्म यहाँसम्म हुँदैन होला। किनभने रिसाएर काम छैन नि त, काम बन्दैन नि त।
पक्कै। रिस खा आफू, बुद्धि खा अर्को भने जस्तो।
त्यही भएर म त्यो रिसाउने एकदम रिसाउँथेँ, त्यो एकदम कन्ट्रोल गरेको छु। म सबैसँग हाँसी खुसी अहिले पनि कसैले गाली गऱ्यो भने हाँसिदिन्छु बरु, त्यसरी अगाडि बढिरहेको छु मैले।
जस्तो त्यो चाहिँ रिस चाहिँ तपाईँको नराम्रो बानी अन्तर्गत पर्छ।
एकदम
भाग्यमा चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
म भाग्यमा विश्वास गर्दिनँ,
गर्नुहुन्न, कर्ममा विश्वास गर्नुहुन्छ।
कर्ममा विश्वास।
भनिन्छ यो चलचित्र क्षेत्रमा पनि यो भाग्यले गर्दा चलचित्र चल्यो, भाग्यले गर्दा कलाकार चलेको भन्ने कुरा पनि आउँछ।
त्यो एउटा संयोग हो होइन, भाग्य पनि हुँदै हुँदैन। किनभने प्रदीप खड्काले चाहिँ फिल्म गर्यो, दुःख गरेको छ नि त उसले नि, कति स्ट्रगल गर्यो होला, के कसले देख्नु त्यो देखाएको छैन नि त। आज ऊ स्टार किन भएको भने उसको मेहनतले होइन। उसले त्यो मेहनत नगरेर ऊ चाहिँ चुप लाएर बसेर कि स्टार हुन्थ्यो र? हुँदैन नि। उसले दुःख गरेको छ। कोही दुःख दुःख गर्दा गर्दा पनि आउँदैनन् भने त्यो अभागी भन्नु होइन।
आउँदैन, म यो कुरा गर्नै वाला थिएँ, तपाईँले भन्यो।
कोही दुःख गरी गरी नै आउँदैनन् त्यसलाई अभागी भन्नु मिल्दैन कि। कोही दुःख दुःख गरे पनि आउँदैनन् भने अब उसलाई के सोच्नु पर्यो भने दर्शकले मन नपराएको हो कि, उसको चलचित्र राम्रो नआएको हो कि होइन, त्यो सोच्नु पर्यो।
कति धेरै मेहनत गर्दा गर्दै नचलेका धेरै छन् कि उदाहरणमा धेरै, कति धेरै।
छन् किन नहुने। म पनि एउटा नचले पछिल्लो समयमा अब यो ह्याप्पी न्यु इयरले के गर्छ थाहा छैन, तर पनि मैले चाहिँ लगभग धेरै मेहनत गरेर आएको हो कि म होइन,
फोन पनि आइरहेको छ है।
धेरै मेहनत गरेर आएको हो।
अब
त्यसले गर्दाखेरि म पनि म अभागी, म फिल्म यो चल्यो भने म भाग्य पनि भन्दिनँ क्या, किन मैले मेहनत गरेको मेरो फल बल्ल चाहिँ यहाँ आएको छ भन्ने कुरा होइन।
हजुर।
मैले राम्रो मेहनत गरेर छु, आज फल मिठो आएको छ भन्ने कुरा। तर म भाग्यमानी भएर मेरो फिल्म हिट भएको होइन क्या होइन, तर मैले मेहनत गरेर मेरो फिल्म हिट भएको भन्ने सोच।
भाग्यमानी होइन, राम्रो भयो भने चाहिँ आफूले मेहनत गरेको भन्छ नि, अब नराम्रो भयो भने त्यो आएन, त्यही भन्नुहुन्छ तपाईँ।
नराम्रो पनि मेहनत गरेको थिएँ, आएन, के गर्ने त।